2082 साल माघ महिना वृश्चिक राशि हुनेहरूका लागि कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराहरूलाई मैले यस विषयमा जोड्नेछु। यहाँहरूको वृश्चिक राशि हो भने यो मासिक राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। 2082 साल माघ महिनाको मासिक राशिफल खण्ड अन्तर्गत हामीले यहाँहरूलाई भाग्य प्रतिशत कति रहनेछ यो महिना र यो महिना हजुरले कुन भगवानलाई स्मरण गर्दै यो महिनाको शुभारम्भ गर्नुभयो भने यहाँहरूको यो महिना अत्यन्तै राम्रो रहनेछ। सबै कुरा यस विषयमा जोड्नेछौँ र एकदमै थोरै समयमा एकदम सर्ट थोरै भिडियो रहनेछ, धेरै लामो पनि रहने छैन र के राम्रो के नराम्रो थोरै पक्षहरूलाई हामीले जोड्ने प्रयत्न यस विषयमा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला त वृश्चिक राशि हुनेहरूका लागि सामान्यतया सूर्य गोचरका आधारमा हेर्नु पर्दाखेरि सूर्य मकर राशिमा गोचर गरिरहँदाखेरि वृश्चिक राशिका जातकहरूका लागि सामान्यतया सञ्चार क्षेत्रमा रहनेहरूका लागि अत्यन्तै पोजिटिभ हुने देखिन्छ। तपाईँ जति पनि सञ्चार क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा कार्य गरिरहनु भएको छ, सञ्चार क्षेत्रमा सेवा दिइरहनु भएको छ, सञ्चार क्षेत्रमा कार्यहरू गरिरहनु भएको छ, यहाँहरूका लागि राम्रो रहन सक्छ। साहस, हिम्मत अझ बढेर जान सक्ने सम्भावनाहरू रहन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ, छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि ती यात्राहरूबाट पनि विशेष लाभहरू लिन सक्ने सम्भावनाहरू रहनेछ। दाजुभाइ दिदीबहिनी छरछिमेकको साथ सम्बन्ध तपाईँको लागि राम्रो रहन सक्छ। बोलीमा भने कठोरता आउन सक्छ। बोलीको कठोरपनले गर्दाखेरि नकारात्मक पनि केही भने हुन सक्ने सम्भावनाहरू रहन सक्छ। प्रेम सम्बन्धमा सामञ्जस्यता आउन सक्छ। केही विवादहरू थिए, विवादहरूका कारणले गर्दाखेरि प्रेम सम्बन्धमा नकारात्मक भावहरू भएका थिए, नकारात्मक पक्षहरू बनिरहेका थिए भने तपाईँको यो महिनाबाट केही हदसम्म सकारात्मक बन्न सक्ने सम्भावनाहरू देखिन्छ। विशेष गरेर प्रेम सम्बन्धका लागि राम्रो रहन सक्छ। बोलीका कारणले गर्दाखेरि केही विवादहरू हुन भने हुन सक्ने सम्भावनाहरू यो महिना रहेको देख्न सकिन्छ। तपाईँ कुनै पनि क्षेत्रमा गएर त्यस्ता निर्णयहरू लिनु पर्यो, तपाईँ बोल्नु पर्यो भनेदेखि चाहिँ यो महिना तपाईँले एकदमै सोचेर विचार गरेर धेरै मनन गरेर मात्रै कोहीसँग झगडा गर्नुहोला, कोहीसँग बोल्नुहोला, नत्र भने तपाईँको नकारात्मक बोलीको प्रभाव भने राम्रो यो महिना पर्नेछ। सकारात्मक भन्दा बढी नकारात्मक रहनेछ। राम्रै भन्दाखेरि पनि तपाईँको नराम्रो अर्थ लाग्न सक्ने सम्भावना यो महिना रहेको देखिन्छ। विद्यार्थीवर्गहरूका लागि प्रस्तुतिकरण राम्रो रहन सक्छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। विद्यार्थीका लागि लेखनको कार्य गर्दै हुनुहुन्छ, लेख्नेसँग सम्बन्धित कार्यहरूमा हुनुहुन्छ भने लेखनको कार्यबाट तपाईँहरूले उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ। इन्टरभ्यू आदिमा जाँदै हुनुहुन्छ, परीक्षा आदिमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना मध्यम मात्र रहन सक्छ। त्यसै गरेर विद्यार्थीवर्गहरूका लागि सामान्य रहनेछ। अनुसन्धानात्मक क्षेत्रमा हुनेहरूका लागि राम्रै रहनेछ। सेना वा प्रशासनिक प्राविधिक क्षेत्रमा हुनेहरूका लागि यो महिना राम्रो रहनेछ। छोटा कोर्सहरूको तालिमहरू या केही चाहिँ सिक्ने सिकाउने त्यस्ता गर्दै हुनुहुन्छ भने पनि यो महिना तपाईँहरूको लागि राम्रो रहन सक्छ। अब कुरा गरौँ व्यापारी वर्ग। व्यापारी वर्गहरूका लागि यो महिना विशेष गरेर मार्केटिङ, बिक्री, सञ्चार यी क्षेत्रमा हुनेहरूका लागि विशेष गरेर जुनसुकै क्षेत्रको सुक्खा पदार्थहरूको व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो रहनेछ। सञ्चारमा हुनेहरूका लागि पनि सामान्य यो महिना राम्रै रहन सक्छ। साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। जति पनि पार्टनरसिप व्यवसायमा संलग्न हुनुहुन्छ यहाँहरूका लागि यो महिना धेरै राम्रो हुन सक्ने देखिन्छ। नयाँ कार्यको शुभारम्भ हुन सक्छ। अनुकूल वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थिति सामान्य रहने देखिन्छ। महिनाको उत्तरार्धको समयमा भने केही यात्राहरूबाट घाटा नोक्सानी पनि हुन सक्छ। महिनाको पूर्वार्धको समयमा भने सानातिना यात्राहरूबाट तपाईँले विशेष लाभहरू लिन सक्नुहुने देखिन्छ। आम्दानीका केही स्रोतहरू पनि बन्न सक्छन्। तपाईँको विचार उच्च कोटिको हुन सक्ने सम्भावनाहरू रहन सक्छ। रोकिएका कार्यहरू, रोकिएका रकमहरू पनि फेरि आउन सक्ने, रोकिएका कार्यहरू पनि फेरि शुभारम्भ हुन सक्ने, सुचारू हुन सक्ने सम्भावनाहरू पनि यो महिना देखिन्छ। सामान्यतया छोटो दूरीका यात्राहरूबाट तपाईँले मनज्ञ लाभ भने महिनाको पूर्वार्धको समयमा लिन सक्नुहुनेछ। उत्तरार्धको समयमा भने धेरै लामा यात्राहरू तपाईँहरूले गर्दै हुनुहुन्छ, विचार गरेर मात्रै यात्रा गर्नुपर्नेछ। शनिबारको दिनमा यात्रा नगर्नुहोला। र वैदेशिक क्षेत्रमा हुनेहरूका लागि यो महिना समग्रमा राम्रै रहनेछ। कागजाती कार्यहरूमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रै रहन सक्छ। विशेष गरेर हात जोड्ने, हातसँग सम्बन्धित समस्याहरूबाट पीडित हुनुहुन्छ, हात दुख्ने समस्याहरू छ भने तपाईँहरूका लागि यो महिना केही हदसम्म चाहिँ नकारात्मक पनि हुन सक्छ। हात र विशेष गरेर स्नायुसँग सम्बन्धित समस्याहरूका कारणले गर्दाखेरि केही समस्याहरू चाहिँ आउन सक्ने सम्भावनाहरू रहन सक्छ। दीर्घ रोगी हुनुहुन्छ, दीर्घकालीन रोगबाट तपाईँ पीडित हुनुहुन्छ भने चाहिँ नियमित औषधि खाँदै हुनुहुन्छ भनेदेखि चिसोबाट विशेष बच्नुहोला र यो महिना शिवजीलाई सम्झँदै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब कुरा गरौँ शुभ रङ रहेको छ यो महिनाको लागि रातो रङ, त्यस्तै गरेर गाढा खैरो रङ, शुभ अङ्क रहेको छ 9 अङ्क। तपाईँले विशेष गरेर यो महिना समग्र राम्रो होस्, तपाईँले गर्न खोज्नुभएको कार्यहरू बनाउनु, तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा सफलता मिलोस् भन्नका लागि मङ्गलबारको दिनमा माछा मासुहरू नखानुहोला र ओम नमः शिवाय भगवान शिवजीको यो पञ्चाक्षर मन्त्र जप्दै भगवान शिवजीलाई नै सम्झँदै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला, महिनाको शुभारम्भ गर्नुहोला। समग्रमा तपाईँको यो महिना राम्रो रहनेछ। यो महिना तपाईँले सोच्नुभएको, तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा सफलता मिल्नेछ। तपाईँले आँट्नुभएका कार्यहरूमा अझ सफलता तपाईँलाई प्राप्त हुनेछ। पक्कै पनि हामीले यो सामान्य राशिफलका माध्यमबाट यहाँहरूलाई यो समग्र जानकारी प्रदान गरेका छौँ। समग्रमा हेर्नुपर्दाखेरि तपाईँको 78% भाग्य राम्रो रहेको देख्न सकिन्छ भनेको यो महिना तपाईँको समग्रमा राम्रै रहेको छ। नकारात्मक पक्षलाई पनि अझ राम्रो होस्, अझ राम्रो हुन् यो महिना तपाईँले सोच्नुभएको आँट्नुभएका कार्यहरू बनुन् भन्नका लागि चाहिँ तपाईँले शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुहोला। यही मन्त्र जप्दै अगाडि बढ्नुभयो भने तपाईँको यो महिना समग्रमा राम्रो हुनेछ, दिनहरू राम्रो हुनेछन्। यही भन्दै पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, हाम्रो सानो परिवारमा यहाँहरू सबैजना जोडिनुहोला भन्दै हामीले दैनिक राशिफल खण्ड, पञ्चाङ्ग खण्ड सम्पूर्ण कुराहरूको जानकारी दिइरहेका छौँ। तिथि पर्व, चाडपर्व र स्वस्थानी आइरहेको छ। यो स्वस्थानीको बारेमा पनि हामीले कथासहित हजुरहरूलाई सबै कुराको जानकारी दिनेछौँ। कसरी विधि गर्ने, के गर्ने, कसरी पूजा गर्ने, स्वस्थानीको व्रत हामीले लिनुहुन्छ हुँदैन, सबै कुराको जानकारी मैले प्रदान गरिसकेको छु। हजुरहरूले युट्युबमा गएर मयूर टेलिभिजन भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। सबै कुराहरू हजुरहरूले जान्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ भन्दै यस विषयबाट भने म बिदा माग्दछु। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने यहाँहरूले सम्पर्क गर्नुहोला। वाट्सएपका माध्यमबाट यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा माग्दछु। यहाँहरू सबैको यो महिना सुखमय रहोस्, आनन्दमय व्यतीत होस्। जय शम्भो, जय।